ते नमः। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ एस्ट्रो दर्शन युट्युब च्यानलमा। स्वदेश विदेश र संसारको कुना कुनामा छरिएर रहनुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक नमन, हार्दिक स्वागत छ। दर्शकवृन्द, आज मैले महत्त्वपूर्ण विषय भिडियो लिएर तपाईमाझ उपस्थित भएको छु। शिवजीलाई निकै प्रिय भएका यस्ता तीन राशिका मानिसहरू, तीन राशिहरू म अत्यन्तै प्रिय छन्, जसलाई भगवानको कृपा सदैव जीवन जीवन्तर मिलिराख्छ। भगवानको आशीर्वाद, भगवान शिवको आशीर्वाद प्राप्ति हुने गर्दछ। उहाँहरूलाई कुनै कुराको कमी हुँदैन, उहाँहरूलाई धेरै शक्ति प्राप्त हुन्छ, शिव शक्ति जस्तै प्राप्त हुने गर्छ। यस्ता विषयहरू तपाईमा लिएर म उपस्थित भएको छु। तीन राशि जो भाग्यशाली शिव भगवानको कृपा प्राप्ति गर्ने राशिहरू। र तपाईँले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। भगवान शङ्करलाई सबभन्दा प्रारम्भिक खुसीका देवता र छिट्टै प्रसन्न हुने देवताको रूपमा देवादिदेव महादेवको रूपमा चिनिने गरिन्छ र भगवान शिवको आश्रयमा आउने भक्तजनहरूलाई भोलेनाथले कालको मुखबाट, मृत्युबाट पनि बचाउनुहुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। मृत्युको मुखबाट पनि निकाल्नुहुन्छ र उसका सम्पूर्ण दुःख कष्टहरू हरण गरिदिनुहुन्छ। र त्यस्तै वर्षमा यो कुनै पनि वर्षमा साउनमा पुरै महिना शिव भगवानलाई आफू समर्पित हुने र सनातन धर्ममा साउन महिनाको धेरै धार्मिक महत्त्व हुन्छ। शिवले प्रत्येक भक्तमा असीम अनुग्रह प्रदान गर्नुहुन्छ र तर 12 मध्ये 3 राशिहरू यस्ता रहेका छन् जो शिव भगवानलाई अत्याधिक प्रिय भएका, जसले शिवले विशेष आशीर्वाद प्राप्त पाएका तीन राशिहरू रहेका छन्। आज म यसैका विषयलाई लिएर तपाईमाझ उपस्थित भएको छु। Video like, comment, share, subscribe गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शक मानवहरू, एक नम्बरमा रहेको छ मेष राशि। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने मेष राशि हुने सम्पूर्ण भक्तजनहरूका लागि यो मेष राशिको स्वामी ग्रह मङ्गल रहेको छ। जस्तै शिवको सबैभन्दा मनपर्ने राशिमध्ये एक हो यो मेष राशि। र मेष राशि हुने दर्शक मानवहरूका लागि भनिन्छ कि व्यक्तिको कुण्डलीमा मङ्गल खराब प्रभाव पर्छ, उसले सोमबार शिवलिङ्गमा यदि तपाईँको कुण्डलीमा जो पनि मेष राशिको हुनुहुन्छ, त्यसै तपाईँको कुण्डलीमा यो मङ्गलको डिग्री वाइज कम छ, शत्रु घरमा छ र नराम्रो ठाउँमा बसेको छ, तपाईँलाई त्यसले नराम्रो प्रभाव पारिरहेको छ भने यदि मेष राशिको हुनुहुन्छ भने मेष राशिका मानिसले यो सोमबारको दिनमा व्रत बस्नुहुन्छ, भेजिटेरियन रहनुहुन्छ, माछा मासु खानुहुन्न, ओम नमः शिवाय मन्त्रको 108 पटक प्रतिदिन जप गर्नुहुन्छ, शिवलिङ्ग अभिषेक गराउनुहुन्छ भने उहाँहरूको लागि यो खराब मङ्गलको प्रभावहरू कम हुँदै जान्छ। परिवारमा शान्ति, प्रेममा शान्तिहरू मिल्नेछ, सफलता मिल्नेछ, यसको उत्तम फलहरू तपाईँको जीवनमा पर्छ। शिवलिङ्गमा जल चढाउनु विशेष शुभ मानिन्छ मेष राशि उनीहरूले र मेष राशिका मानिसहरूका लागि भगवान शिवको विशेष कृपा रहने गर्छ र यी व्यक्तिहरू चाँडै धन भव्य सम्पन्न हुन्छन्। र यही साउन अब आउँदै गरेको 2078 सालमा यो महिनामा मेष राशिका व्यक्तिहरूले प्रत्येक सोमबार शिवलिङ्गमा जल चढाउनुपर्छ, शिवको पूजा गर्नुहोस्, तपाईँको भाग्य चम्कनेछ। यसो गर्दा शिवजी निकै प्रसन्न भएर अझ तपाईँलाई धन धान्य, सुख शान्ति, समृद्धि, सन्तान, विवाह, शिक्षा, प्रेम हरेक क्षेत्रमा तपाईँको लागि राम्रो हुनेछ। आँटे तङ्गेका कामहरू, मनोकामना र इच्छाहरू पूर्ण हुनेछन् र यदि काम अवश्य मेष राशि हुनेहरूले गर्नुहोला। अर्को राशि रहेको छ दर्शकबिन, अर्को राशि रहेको छ मकर राशि। मकर राशि उनीहरूका लागि यो शनिको संयुक्त भएको, शनि स्वामी भएको राशि मानिन्छ र भगवान शिवको मनपर्ने राशि मकर राशि हो। मकर राशिका मानिसले शिवको विशेष कृपा प्राप्ति हुनेछ र भोले शङ्कर अनुग्रहले यस जातकका मानिसहरूलाई, भक्तजनहरूलाई सबै समस्याबाट मुक्ति प्राप्त गराउनुहुन्छ। जीवनमा धन, सुख, शान्ति, समृद्धिहरू प्राप्त गराउनुहुन्छ, कुनै कुराको कमी रहँदैन उहाँहरूप्रति। र भोले शङ्कर अनुग्रह यस राशिका मानिसहरूलाई विभिन्न समस्याबाट पार गराउनुहुन्छ, कुनै समस्यामा पर्न दिनुहुन्न। र अब आउँदै गरेको 2078 साल साउन महिनामा विशेष रूपमा तपाईँले भगवान श्री शिवको पूजा गर्नुपर्दछ र पहाड समस्या हुन्छन् र सुख फलमा वृद्धि हुँदै जान्छन् र परिवारमा खुसीको वातावरण बन्नेछ। तर यसको लागि तपाईँले यो साउन महिनामा शिव भगवानको अवश्य पूजा गर्नुपर्दछ। 2078 साल यो साउन महिना आउँदै गएको पूजामा तपाईँले अवश्य शिव भगवानसँग पूजा गर्नुभयो भने यसको लागि हरेक सोमबार तपाईँले भगवान शिवलाई बेलपत्र चढाउनुपर्छ र यसो गर्नाले भगवान शिवजीले हरेक मनोकामना, तपाईँको कृपाहरू, जुन इच्छाहरू छन् ती पूर्ण गरिदिनुहुनेछ। धन, धान्य, सुख, शान्ति, समृद्धि आदि कुराहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अपार रूपमा धन धान्य भएर जीवन सफल हुनेछ र तपाईको आँटे ताकेका कामहरू पनि पूर्ण हुनेछन्। दर्शकवृन्द, अर्को राशि रहेको छ अत्यन्त प्रिय भगवान शिवलाई प्रिय भएको राशि कुम्भ राशि। कुम्भ राशिको यदि हुनुहुन्छ भने कुम्भ राशिको पनि राशि स्वामी शनिदेव हुनुहुन्छ र शनिदेव न्यायको ग्रह पनि मानिन्छ र आफ्नो कर्म अनुसार दण्ड दिने शनिदेवलाई मानिन्छ र कुम्भ राशिका मानिसहरूलाई पनि शिवको कृपा प्राप्ति हुने गर्छ र भगवान शिवलाई कुम्भ राशि अत्यन्त प्रिय मानिन्छ। यस राशिमा शिवको विशेष आशिष र कृपा हुने गर्छ, आशीर्वाद प्राप्त हुने गर्दछ र भोले शङ्कर जसले कालको मुखबाट बचाउन पनि मुख्य भूमिका निभाउनुहुन्छ र जसले भगवान शिवको पूजा गर्छ, आराधना गर्छ भनेदेखि कुनै पनि व्यक्तिको कुण्डलीमा यदि ग्रह खराब छ, अशुभ छ, नराम्रो प्रभाव छ भने उहाँहरूका लागि विशेष भगवान शिवको कृपाले सम्पूर्ण ग्रह अशुभ प्रभाव पनि बच्न सक्दछ। भनिन्छ भोले शङ्कर यस्तो देवता हुनुहुन्छ जो सानो एउटा मन्त्रले ओम नमः शिवाय भन्नाले पनि प्रसन्न हुने अनि भोलेनाथ देवतामा सबैभन्दा भगवानमा भोलेनाथ र देवताको पनि देवता भनेर हामी चिन्ने गर्छौँ, जसले गर्दाखेरि उहाँले दुःख सुख रोग भयबाट बचाइकन धन धान्य सुख शान्ति समृद्धिहरू प्रदान गर्नुहुन्छ भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। र यस कुम्भ राशिका मानिस सबै इच्छाहरू पूर्ण गरिदिनुहुन्छ, त्यसमा कुनै शङ्का सन्देशहरू छैन। र ओम नमः शिवाय जपहरू अवश्य पनि यो 2078 साल अब आउँदै गरेको साउन महिनामा हरेक भक्तजनहरूले अवश्य यो जप गर्नुहोला, पूजा गर्नुहोला। यी तीन राशि भएका व्यक्तिहरूले, अन्य राशिहरूले पनि गर्न सक्नुहुन्छ, जस्तै कर्कट राशि भयो, यो राशिले पनि अत्यधिक शुभ मानिन्छ। अन्य राशिहरूका लागि पनि भगवान शिवको पूजा गर्नु धेरै लाभदायक मानिन्छ। तर अत्यन्त छिट्टो प्रभाव पर्ने यी तीन राशि भगवान शिवप्रति प्रभाव परेका तीन राशिको बारेमा म लिएर भिडियो जानकारी लिएर तपाईँ माझ उपस्थित भएको थिएँ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल अनि सुखद रहोस्, यही नै मेरो शुभकामना छ। जय माताजी।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा